सबैलाई म स्वागत गर्न चाहन्छु र यो 46औं नगर कार्यपालिकाको बैठकलाई अध्यक्षता सहित सञ्चालन गरिदिनु म कार्यवाहक प्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आज यो विशेष परिस्थितिको यो विशेष रूपमा हामीले कार्यपालिका सञ्चालन गर्दैछौँ र सँगसँगै हामीले छोटो समयमा यहाँहरूलाई आजको कार्यपालिकामा बोलायौँ र यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, साथै कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सँगसँगै सम्पूर्ण कर्मचारी साथीहरू र मिडियाका सम्पूर्ण साथीहरू, आज एउटै मात्र प्रस्ताव रहेको छ र त्यो प्रस्ताव पेश गर्न चाहन्छु। आज मिति 2082 10 महिना 4 गते, नेपाल सम्बत 1146 पोहेलागा आमै, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र काठमाडौँ महानगरपालिकाको प्रचलित कानुनी व्यवस्था बमोजिम आजकै दिन अर्थात् 2082 10 महिना 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूले दिनुभएको राजीनामा मलाई प्राप्त भएको यहाँहरू सबैलाई जानकारी गराउँदछु। र यसै गरी प्रमुख श्री बालेन्द्र शाहज्यूले आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि, काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी उहाँले आगामी दिनमा पनि काठमाडौँ महानगरपालिकालाई हामी सबैजनालाई महत्त्वपूर्ण सल्लाह, सुझाव र सहयोग पनि गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। र आगामी दिन उहाँले चाल्नुभएका पाइलाहरू शुभ रहोस्, सफल रहोस् र निरन्तर रूपमा अघि बढ्नुहोस् भन्ने पनि हामी सबैको तर्फबाट शुभकामना पनि व्यक्त गर्दछौँ र फेरि एकपटक उहाँलाई धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पेश गर्दछु। आजको यो बैठक समापन भएको यहाँलाई जानकारी गराउँदछु। धन्यवाद।